अरे हो, हामी हात मिलाउनु।
यहाँ बिचमा एकछिन।
नमस्कार, म मनिष कुमार ठाकुर, एनकापको संयोजक।
नमस्कार, म मनिष, राष्ट्रिय।
म पूर्व संसदीय अखिल नेपाल किसान महासङ्घ पूर्व जिल्ला अध्यक्ष।
नमस्कार, मेरो नाम शकुन्तला राई हो, म प्राविधिक अधिकृत, घर सुनसरी जिल्ला।
अनि हिजो चाहिँ सम्बन्धमा आएर बसेको।
त्यस्तै गरी हामी कहाँ चाहिँ चाहन्छु म सबैलाई आसन गर्न चाहिँ एकदम मर्यादा अनुसार गर्न कृषि अनुसन्धान केन्द्रमा छौँ। त्यो अनुसन्धान कार्यक्रम धनगढीका प्रमुखज्यू सकेसम्म त्यही सिट अनुसार गरिदिनु भयो। यसपछि
नमस्कार, म दौलत
नमस्कार, मेरो नाम ज्योत्सना राई हो, म भोजपुरको पौवादुम्बा गाउँपालिकाको
नमस्कार सबैमा, म मकर बहादुर मगर।
मेरो घर छतरजोरपट्टि गाउँपालिका वार्ड नम्बर 3।
कार्यक्रमको संयोजक।
कार्यक्रम संयोजक। हस्, धन्यवाद।
नमस्कार।
अधिकृत सातौँ तह चिचिला गाउँपालिका सङ्खुवासभा।
सम्पूर्णमा नमस्कार, म धीरज ठाकुर, रामप्रसाद राई गाउँपालिका।
चौबिसे गाउँपालिका, म साधारण किसान।
सम्पूर्णमा नमस्कार, म ज्ञान कुमार यादव, घर सिराहा, कृषि अधिकृत प्रधान।
नमस्कार, म बर्तेन्द्र राई, पौवादुम्बा गाउँपालिका भोजपुर
कार्यरत छु र नगर प्रमुख।
सम्पूर्णमा नमस्कार, म गोकुल लुइटेल, कृषक।
राष्ट्रिय किसान आयोगका सदस्य टेकबहादुर बोगटीज्यू, त्यस्तै गरेर विभिन्न प्रमुखज्यूहरू, साथै विभिन्नले गर्दा हामीले कृषि विकासका कार्यक्रमहरू सफल बनाउनका लागि पनि किसान सूचीकरण सहितको चाहिँ एउटा हामीले राष्ट्रिय किसान आयोगले आयोजना गरेको। त्यसै गरेर हाम्रो चाहिँ यस कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ एउटा हामीले के बुझ्न आवश्यकता छ भने एउटा किसान सूचीकरण भनेको चाहिँ मेन गरेर तीन तहको सरकारको एउटा दायित्व हुनुपर्छ। र आजको यस कार्यक्रम गरिराख्दाखेरि किन चाहिँ आज हाम्रो चाहिँ किसान सूचीकरण चाहिँ ढिला सुस्ती भयो त? किन चाहिँ 2077 फागुनदेखि सुरु भएर 77 साल फागुनदेखि सुरु भएर पनि अहिलेसम्म किन ढिलाइ भइरहेको छ त? के ग्याप छ, नीतिगत ग्यापहरू? यस ग्यापलाई चाहिँ पहिलाउनका लागि पनि, फाइन्ड आउट गर्नका लागि पनि आजको यस कार्यक्रम आयोजना गरेको र कहाँ ग्याप छ, हामीले तीन तहको सरकारले यसमा मनन गर्न आवश्यकता छ। घनीभूत रूपमा चाहिँ छलफल गरेर ग्याप कहाँ छ त, किसान सूचीकरण किन ढिला भयो, यसलाई चाहिँ हामीले ग्यापहरू पत्ता लगाएर आजको यस कार्यक्रमबाट चाहिँ एउटा हामी सबैले तीन तहको सरकारले चाहिँ एउटा प्रतिबद्धता सहित हामीले चाहिँ एउटा फाइन्ड आउट गर्न आवश्यकता छ जस्तो लाग्छ।
माननीय मन्त्री उद्योग कृषि तथा सहकारी मन्त्रालयका।
अन्तर्क्रियात्मक छलफल कार्यक्रम 81 9 8 गते बिहान 11 बजे, स्थान कृषि अनुसन्धान।
अब यसपछि कृपया धन्यवाद।
जिल्ला समन्वय समिति अध्यक्ष एवं प्रतिनिधिज्यू, गाउँपालिकाका उपप्रमुखज्यूहरू, नेता साथीहरू र उपस्थित हामीले कार्यक्रम गर्न गइराखेका छौँ। आजै हामीले कर्णाली, सुदूरपश्चिम लगायतका ठाउँमा हामीले चाहिँ सम्पन्न गरेका छौँ। यो चाहिँ खास गरिकन तिनजना मार्फत तपाईँले क्युआर लिने बित्तिकै मोबाइलमा स्क्यानिङ गर्ने र स्क्यानिङ गरेपछि हजुरहरूको मोबाइलमै त्यो पुरै अहिलेको चाहिँ प्रविधिसँग हामीले मेल खाने गरिकन यो चाहिँ क्युआर गरेको छौँ। मैले धेरै लामो लिन चाहन्न, किनभने हात हातमा क्युआर छ। क्युआर गर्नुभयो भने हजुरहरूको मोबाइलमा सेभ भइहाल्छ। त्यसो हुँदाखेरि मैले सरसर्ती यसरी चाहिँ अगाडि जान चाहेँ। र अब चाहिँ आयोगको संक्षिप्त परिचय मैले भनिहालेँ। आयोगको काम कर्तव्य र अधिकारको विषयमा पनि हाम्रा अब कृषि विकास रणनीतिले परिलक्षित गरेका विषयवस्तुहरू हामीले चाहिँ विभिन्न सरकारमा चाहिँ सङ्घीयता आइसकेपछि तिनै तहका सरकारहरूलाई हामीले चाहिँ समन्वय गर्ने, अनि गएर हामीले चाहिँ सिफारिस गर्ने, अनि गएर तपाईँको चाहिँ देखि लिएर तपाईँको किसानको हक हितको निम्ति खास गरिकन चाहिँ पैरवी गर्ने कार्य गर्दै आएका छौँ। र अनि किसान कल्याणकारी योजनादेखि लिएर सारा कुराहरू हामीले तर्जुमा गर्ने र तपाईँको नेपाल सरकार समक्ष सिफारिस गर्ने कार्य हामीले चाहिँ गर्दै आएका छौँ काम कर्तव्यको रूपमा है। अब चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ 64,100 रहेछ कोशी प्रदेशमा। यो हजुरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा। 41 लाख समग्र देशभरिको कृषक घर परिवार सङ्ख्या भयो। यो मध्ये हाम्रो कोशी प्रदेशमा 7,86,100 भयो। यो 7,86,100 फेरि कुन अन्तर्गत हो त भने यहीँ विभिन्न हाम्रो कोशी प्रदेश अन्तर्गतका रहेका जिल्ला र स्थानीय तहहरूमै प्रत्येक हामी पालिका पालिकाको पनि यहाँ चाहिँ देखाउनेछौँ भने बाँकी चाहिँ 67% जनसङ्ख्या रहेको देशभरिमा स्थिति छ किसान भने।
सम्पर्क व्यक्तिको नम्बर राख, यो इमेलमा चाहिँ मेरो हालिदिनुहोस् भन्नुहोस्, हामी ई कपी तपाईँलाई सबै दिन्छौँ होइन, हालिदिनु लाउँछौँ, तर केही समय लाग्छ, 24 घन्टा।
होला काहीँ न काहीँ मैले त्यसरी नै ठम्ब्याएँ। त्यहाँ कृषि विज्ञ हुनुपर्थ्यो होला। त्यहाँ 3-4 पल्ट हामी डाक्टर साहब नभएको कारणले हामी त्यो पशुको स्वास्थ्य परीक्षण गरेको प्रमाणपत्र लिन विमुख भयौँ। त्यहाँ पनि अनुदान दिएकोमा धन्यवाद, कसले पाउँछ धन्यवाद। अध्यक्षज्यूले भन्नुभयो हामीले 6 महिना भयो हामी।
यान्त्रिक औजारहरू चाहिँ आवश्यकता छ र यान्त्रिक औजारहरू आयात गर्दाखेरि 95% चाहिँ भन्सार छुट छ भन्ने।
नाली भएर गर्छु भन्दा पनि अर्को समस्या के भइदियो भने यो जङ्गली जनावरहरू तपाईँहरूले के गर्ने, यो बाँदरहरू छ, अब दुम्सीहरू छ, मृगहरू, यसलाई कसरी यसको आवाज कहाँबाट चाहिँ हामीले उठाउनु पर्ने? हामीले तपाईँले एउटा बाँदर खुल्याम मार्यौँ भने यसमा हामी कारबाहीमा पर्छौँ है, एउटा दुम्सी मार्यौँ भने हामी कारबाहीमा पर्छौँ। र अब यसको लागि तपाईँहरूले हामीले कहाँ आवाज उठाउनु पर्ने, तपाईँहरूले यसको लागि पनि समस्याको समाधान कसरी हुन्छ पहल गरिदिनु होला। हस् त, धन्यवाद।
हाम्रो देश कृषि प्रधान देश, कृषि प्रधान देश भएर पनि हामी किसानले अलि हामी अलि बुढो बुढो हुँदै गरेका मान्छे त म किसान हुँ भनेर गर्वका साथ भनिन्छ। अलि हामीभन्दा अलि तलका हाम्रा छोराहरूका लेभलका किसानहरूले किसान हुँ भन्यो भने ए किसान पो रहेछ भन्ने स्थिति छ। यो स्थिति उत्पादन गर्छौँ, यसको मूल्यको आज त्यही वस्तु उत्पादन गरेर आज 2 रुपियाँ केजी बेच्नु पर्छ।
विभिन्न समयमा कोल्ड स्टोरको व्यवस्था भनेर नगरपालिका गाउँपालिकामा पनि कुरा उठाउँदै गरेको थियौँ, तर यो कोल्ड स्टोर अलि कष्टकर।
अब त्यतिखेर किसानले राम्रो खालको मूल्य उपलब्ध हुन्छ र उसलाई आवश्यकता छैन भनेदेखि उसले चाहिँ त्यहाँ चाहिँ भन्सारमा चाहिँ बन्द गरिदिन्छ हाम्रो वस्तुहरूलाई। यो एउटा ठुलो चुनौतीको रूपमा छ। र हामीले के हो भनेदेखि हामीले सुनिरहेका हौँ। आज हामी अब 40-45 वर्षको हुँदाखेरि पनि यही कुरा सुनिरहेका छौँ। मल बिउको कुरा अघि यहाँ प्रस्तुत हुँदाखेरि आयो, किनभनेदेखि राज्यले दिने अनुदानमा कृषिमा लाग्ने बजेटको चाहिँ तपाईँको 50% चाहिँ हामी मलमा चाहिँ छुट्याउँछौँ भन्यो। तर पनि हामीलाई थाहा छ नि त, मल किन समयमा किसानले पाउँदैन त, के छ त्यहाँ हाम्रो समस्या चाहिँ? हामी नीति निर्माण चाहिँ।
भनेको जसले आवश्यक पर्ने मान्छे नै आएन भनेको हामीले जुन त्यो क्राइटेरिया राखेका छौँ त्यो सहजताको लागि त्यो नै उपयुक्त छैन कि भन्ने यसलाई एकपल्ट अध्ययन गर्नुपर्छ होला। किनभने त्यहाँ चाहिँ 12 कक्षा पढेको यति गरेको भन्ने छ। अहिले त प्रायः स्मार्टफोन सबै किसानले धेरै किसानले चलाउनुहुन्छ। यो सक्ने खालको किसान जसले यो चाहिँ लिन सक्छ त्यस्तो मान्छेलाई त्यहाँ छिर्न सक्ने व्यवस्था गरिएन भने बिस्तारै यो चाहिँ।
हेर्न चाह्यौँ भने त्यो हेर्न सक्दैनौँ। भनेको त्यो एकहोरो मात्रै छ, त्यो दोहोरो हुनु पर्यो।
र हाम्रो पालिकाको आफ्नै कार्यविधि बनाउनु पर्यो कि खाद तथा खाद्यान्न।
पाखरीबासमा राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम र तरहरामा एकाइ छ। छवटा प्रदेशमा यसका कुनै पनि निकायहरू छैन। त्यही भएर पोलिसी लेभलमै के त भने हाम्रो सातवटै प्रदेशमा कार्यालयहरू भएको हुनाले एकाइको रूपमा विस्तार गर्ने हो कि। र तेस्रो कुरा, हाम्रो जेनेटिक रिसोर्सेसहरू धेरै पुवर छ। कस्तो बँदेललाई यसलाई भ्यालु एडिसन गरौँ भन्दाखेरि काम गर्न नमिल्ने, प्राविधिक रूपमा समस्या छ, त्यसलाई पनि हामीले फुकाइदिनु पर्ने हुन्छ। किनभने बँदेललाई पनि कार्यविधि प्रजनन नीतिमा छ, कार्यविधिमा नभएको हुनाले पोलिसी लेभलमै त्यसलाई काम गरिदिनु पर्ने हुन्छ र जसले गर्दा बँदेललाई भ्यालु एडिसन गर्न सक्यो भने त सक्सेस हुन्छ, होइन?
चाहिँ त्यहाँको पशु पन्छी शाखा हेर्छु खास चाहिँ। र विशेष गरी यो अहिले किसान सूचीकरण कार्यक्रम 77 सालमा हामीलाई यही हलमा एउटा गोष्ठी गरेर सुरुवात गरिएको थियो। त्यसपछि कृषिमा हाल्नु भएको छ। अब योमा पनि गणक आउनुहुन्छ त्यो छैन। किन छैन भन्दाखेरि किसान सूचीकरण कार्यक्रम सञ्चालन कार्यविधि 2077 को दफा 20 को 2 मा पारिश्रमिकको व्यवस्था छ। म अलिकति यहाँहरूको ध्यान आकर्षण गरौँ। प्रणालीमा प्रविष्ट गरे बापत प्रति स्थानीय तह 1000सम्म घरधुरी भएकोमा प्रति घरधुरी 150 रुपैयाँ, 1001देखि 2000 घरधुरी भएकोमा 125 रुपैयाँ, 2001देखि 3000 घरधुरीसम्म भएको प्रति घरधुरी रु 100 रुपैयाँ, 3001 वा सोभन्दा बढी घरधुरी सङ्ख्या भएकोमा 75 रुपियाँ। हाम्रो चाहिँ 75 रुपियाँ एक घरको पहाडमा चाहिँ एउटा गणकले पाउनुहुन्छ। यसमा डाटा के के अपलोड गर्नुपर्छ भन्ने कुरा म हजुरहरूलाई अलिकति अवगत गराउँछु। यसमा चाहिँ के छ भने किसानको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जग्गा धनी प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, कृषकको मोबाइल नम्बर, अनि जग्गा लिएको वा दिएको वा सम्झौता पत्र र व्यवसाय दर्ता गरेको भए सोको प्रमाणपत्र सबै चाहिँ स्क्यान गरेर चाहिँ के गर्नुपर्छ, यहाँ अनलाइन डाटा चाहिँ अपलोड गर्नुपर्छ। यो गर्नलाई एकजना व्यक्तिलाई सरसरी नेट यदि चल्यो, राम्रो डाँडातिर घर छ भने चल्छ मोबाइलमा, नत्र चल्दैन। चल्यो भने उसले चाहिँ हजुरको कम्तीमा 1 घन्टा 2 घन्टा जति चाहिँ यो विवरण भर्न लाग्छ। दिनभरमा एउटा गणकले 5 देखि 7वटा घर, पहाडको घरहरू टाढा टाढा हुन्छन्। यो सिंहदरबारमा बसेर चारखालभित्रलाई मात्रै हेरेर इमेजिन गरेर चाहिँ यो ऐन लेखियो भने यो व्यावहारिक हुँदैन। अब 5वटा घर गऱ्यो भने उसले 63 रुपियाँ पाउँछ, 75को 15% ट्याक्स काट्दाखेरि 63.5 रुपियाँ जति उसले पाउँछ। आज 63 इन्टु 5 गर्नुहोस् त कति पैसा भयो, 300 रुपियाँ आउँछ। 300 रुपियाँमा कुन चाहिँ गणक अहिले हजुर यो कार्यविधि संशोधन गरिदिन आवश्यक छ। गणकहरू
बजारीकरणको जसरी यो निर्यातमूलक बालीहरूमा विदेशबाट आउने कमोडिटीहरू सहजै रूपमा नेपालमा आइपुग्छ, तर हाम्रा किसानहरूले उत्पादन गरेको बालीहरू जानको लागि नीतिगत कुनै पोलिसी छैन। सब नाकाहरूमा धेरै समस्या खेप्नुपर्ने हुन्छ, त्यहीँ गएर हाम्रा धेरै कमोडिटीहरू कुहिने अवस्था छ। त्यसलाई माथिल्लो पोलिसी लेभलबाटै हाम्रो पनि उत्पादनहरू विदेशमा गएर सहजै रूपमा बिक्री वितरण गरियोस् भन्ने पोलिसी बन्नु पर्यो। अर्को कुरा यो जुन अहिले आएर किसानहरूलाई समय समयमा मेन कुरा त किसानलाई अति आवश्यक चाहिएको बिउ र मल हो, र जति यो मलमा अनुदान भए पनि समयमा मल उपलब्ध नहुने, समयमा बिउ उपलब्ध नहुने, अहिले अब तराईमै गहुँको बिउको र मलकै लागि हाहाकार छ। यसलाई चाहिँ किसानलाई खास गरेर यो अनुदानभन्दा पनि सही समयमा उसलाई चाहिएको आवश्यकताहरू मल, बिउ र बजारीकरणको लागि समस्या भएन भने र किसानलाई सहज भयो भने हाम्रो उत्पादनहरू अझै सहज रूपमा उत्पादन हुन्छ र अझै किसानहरूलाई कृषिप्रति आकर्षित हुन्छ भन्ने राख्न चाहे। हस्।
भन्दै रहँदाखेरि कृषिको कार्यक्रमहरू चाहिँ वर्षैपछि कटौती भइराखेको छ र कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि पनि कस्तो छ भने कार्यविधि ढिलो आउने र कार्यक्रममा चाहिँ अलिकति समस्या हुने भने किसानहरूले यहाँ सरहरूले पनि भनिसक्नुभएको छ, जे जति उत्पादन भएको छ किसानले उत्पादन गर्छ, हामी भन्छौँ उत्पादन गर्नुहोस् भन्छौँ, तर त्यसको ग्यारेन्टी, बजारको ग्यारेन्टी छैन। त्यसको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ ग्यारेन्टी लिइदियो भने किसानलाई चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ।
पत्र किसान परिचय पत्र अर्थात् सूचीकरण गरेर किसानले परिचय पत्र प्राप्त गरे पछाडि के प्राप्त हुन्छ भन्ने बुझ्नु भएको छ? के पाउनुहुन्छ? निकै कुरो उठाउनु भयो, रातो बत्ती लाउने सरले किसान के पाउनुहुन्छ यो परिचय पत्र?
केही पनि पाइँदैन राज्यबाट, केही पनि पाइँदैन।
किन भएन
अहिलेसम्म के हेरेर बस्नु, संविधानमा तयार गरेर दिएको मात्रै
ठुलो विषय चाहिँ यो हो, राज्यले यो परिचय पत्रका आधारमा यो कुरा दिन्छ भन्ने कुरा प्रष्ट गरेर आयोगले यो कन्फर्म गरेर यो सायद आएको थियो भने हारालुस 75 सालमा त्यही 60 रुपियाँले होइन 40 रुपियाँले भरिसकिन्थ्यो।
हामी कसैलाई विश्वास छैन।
तर हामी किसान
यस कार्यक्रममा राष्ट्रिय किसानबाट आतिथ्य गरिरहनुभएका उपप्रमुखज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू लगायत वार्ड अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। अनि कृषि यो पाखरीबास कृषि
के भने अब व्यवसायिक कृषक र चाहिँ त्यो निर्वाहमुखी कृषक, त्यसलाई चाहिँ हामी।
र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले अहिलेको परिस्थितिमा थोरै मात्र के कुरा राख्न चाहन्छु भने जे हिजो परम्परा
कुरा धेरै उठे, धेरै वक्ता साथीहरूले पनि आफ्नो विषयहरू राखिसक्नु भएको छ। विषय फेरि स्पष्टै छ, किसानलाई सूचीकृत गर्ने र यसको कार्यान्वयनको पक्ष प्रभावकारी ढङ्गबाट हुने भन्ने यो स्पष्ट छ र प्रभावकारी ढङ्ग र कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा तपाईँ हामीमा केही बुझाइहरू चाहिँ तलमाथि हुन गयो कि जस्तो पनि मलाई लाग्छ। हुन त किसान साथीहरूले एउटा पाटाबाट राख्नु भएको छ, जनप्रतिनिधि साथीहरूले अर्को पाटाबाट राख्नु भएको छ र मातहतको शाखा प्रमुखज्यूहरूले पनि आफ्नो जुन खालको समस्याहरू छ समस्याहरू सबै राख्नु भएको छ। त्यो सारमा सबै आफआफ्नो विषय क्षेत्रगत अनुसार यो सबै ठिक छ। तर एउटै मात्र कुरा के हो भने अहिले हाम्रो यो मुलुक सङ्घीयता आए पश्चात हामीले मुलुकको मोडालिटी तीन तहको सरकार पनि छौँ, प्रतिनिधिको हिसाबले पनि हामी तीन तहको प्रतिनिधि छौँ। तर सङ्घले स्थानीय तहसँग सम्पर्क नगर्ने, प्रोग्राम नहाल्ने भन्ने होइन, फेरि प्रदेश सरकारले सङ्घसँग समन्वय नगर्ने भन्ने पनि होइन, स्थानीय सरकारले फेरि प्रदेशसँग समन्वय गर्ने भन्ने पनि होइन। संविधानले व्यवस्था गरे अनुरूप हामी तीन तहको सरकार छौँ। तीन तहको सरकारले एक अर्कामा समन्वयकारी भूमिका निर्वाह गरेर हामी बढ्यौँ भने हामीले सोचे अनुरूप र हामीले लडेर ल्याएको व्यवस्था अनुरूप चाहिँ सङ्घीयतालाई संस्थागत गर्न सकिन्छ कि भन्ने नेपाल सरकारको र संविधानले गरेको व्यवस्था हो। यो अहिले आएको किसान सूचीकरणको सम्बन्धमा तपाईँ हामीले पनि उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ। यो सङ्घले ल्यायो, प्रदेशको कम भूमिका भन्ने होइन, स्थानीय सरकारले कम भूमिका निर्वाह गर्नुपर्छ भन्ने पनि होइन। त्यसैले डेटाबेसमा तपाईँहरूको मुनि डेटा सङ्कलन गर्नु, सूचित गर्ने कुराहरूमा तपाईँहरूले पनि उत्तिकै अधिकार छ। यो नीतिगत कुराहरूमा प्रदेशले पनि उत्तिकै अधिकार छ र सङ्घले यसको लागि हामीलाई समन्वयकारी भूमिका निर्वाह गरे जस्तो मलाई लाग्छ। र जस्तै अघि यहाँ केही कुराहरू पनि उठे, जस्तै यो हामीले अहिले किसान सूचीकरणको खास के हो त मर्म र भावना, भोलि यसले के गर्न सक्छ भन्ने कुराको स्थानीय जनप्रतिनिधि साथीहरूबाट पनि कुराहरू उठे। यो सम्बन्धी हामीले भन्नुपर्दा किसान सूचीकरण व्यवस्था प्रणाली कृषि पेसा र व्यवसायमा संलग्न रहेको किसान साथीभाइहरूलाई भोलि नेपाल सरकारबाट उपलब्ध हुने, त्यहाँबाट सहयोग हुने, त्यहाँबाट सहायता हामीले प्रदान गर्ने प्राप्त त्यो किसानको अधिकारहरू सूचीकृतबाट वञ्चित भयो भने त्यो नपाउने व्यवस्था हुन्छ। र त्यसैले यसलाई चाहिँ अहिले तत्काल हामीले भन्नुपर्दा सफ्टवेयर मार्फत यसलाई चाहिँ सबै साथीहरू नछुटुन् कि यहाँ पनि चुनौती छ कि हामी आफैमा जनप्रतिनिधि हुँदै गर्दाखेरि आफ्नो र बिरानो भन्ने कुराहरू त जहाँ पनि चल्छ, स्थानीय तह सरकारमा पनि चल्छ, प्रदेशमा पनि चल्छ, सङ्घीय सरकारमा पनि चल्छ, अनुदानमा पनि चल्छ, योजनामा पनि चल्छ। अब त्यस्तै यो चाहिँ किसान सूचीकृत अभियान चाहिँ प्रभावकारी र सही ढङ्गले यो उद्देश्य अनुरूप कार्यान्वयन होस् भन्ने तरिकाले किसान आयोगले यो आयोजना गर्छ, यसले शुभकामना व्यक्त गर्न चाहन्छु। तर हाम्रो मतलब तपाईँ हामीले नै आरोपित बनाइरहेछ, कर्मचारीमाथि नै आरोपित छन्, जनप्रतिनिधिमाथि नै आरोपित छन्। र त्यसैले यो चाहिँ साँच्चै किसान को हुन् त, दुःखका किसान को हुन् त, परिश्रमी किसान को हुन् त, व्यवसायिक किसान को हुन् त, दिगो व्यवसायी को हुन् त, उत्पादन क्षेत्रमा लगानी को हुन् त भनेर स्थानीय स्तरमा नै यसको पहिचान होस् भन्ने हिसाबले एउटा राज्यले ल्याएको एउटा यो किसान सूचीकृत व्यवस्था प्रणाली हो। यो प्रणालीलाई हामीले संस्थागत तरिकाले र प्रभावकारी ढङ्गले कार्यान्वयन गरौँ भन्ने पक्ष हो। तर वास्तवमा तपाईँ हामीले जान्दै गर्दाखेरि जस्तै खाद्य अधिकार, खाद्य सम्प्रभुता 2075 को दफा 14 उपदफाको 1 लाई कार्यान्वयन गर्दाखेरि र किसानको लागि हकहितको लागि पहिचान गर भनेर हामीले व्यवस्था गरेको छ। त्यो व्यवस्था गर्दाखेरि स्थानीय तहले याद नगर्ने, प्रदेश सरकारले याद नगर्ने होइन। यो व्यवस्था हामी तिनै तहले नङ र मासुको सम्बन्ध समन्वयकारी भूमिका निर्वाह गर भनेर यो व्यवस्थामा लेखेर आएको छ।
भोलि यसमा कहीँ कहीँ छुटेर गयो भने र यो विद्युतीय प्रणालीमा कोही छुट्यो भने फेरि भोलि तपाईँ हामीमै गुनासो हुने, जनप्रतिनिधिमै गुनासो आउने हो, प्रदेश सरकारमै गुनासो आउने हो, सङ्घीय सरकारमै गुनासो आउने हो, आयोगमाथि पनि फेरि प्रश्न चिन्ह चुनौतीको कुराहरू छन्। हो, यो कुराहरूलाई त तपाईँ हामीले अहिले सङ्घीयतालाई संस्थागत गर्न आएको यी चुनौतीहरू पनि, यो पनि चुनौतीको कुरा हो। त्यसैले तपाईँ हामी मिलेर अघि नै कुरा उठ्यो र हिजो पनि सङ्घीय कृषि मन्त्रालयमा विषयगत समितिको बैठक थियो, त्यसमा पनि झन्डै 19 लाखभन्दा माथि चाहिँ आइसकेको डेटा भन्छ, त्यसमा अझै छुट नगयो कि भनेर उहाँले गर्दै हुनुहुन्छ। आजै फेरि मैले त्यहाँ सुन्नमा आएअनुसार लुम्बिनी प्रदेशको भालुवाङमा पनि भइरहेको रहेछ र कोशी प्रदेशको तर्फबाट चाहिँ अहिले यहाँ धनकुटाको पाखरीबासमा भइरहेछ र चाहिँ 11 गते फेरि कृषि अनुसन्धान केन्द्र चाहिँ तरहरामा भइरहन्छ। हामीले यसले प्रभावकारी गरौँ भन्ने पक्षमा मात्रै हो, तर धेरै विषयहरू र मसँग जोडिएको, कोशी प्रदेश सरकारसँग जोडिएको र उद्योग कृषि मन्त्रालयसँग जोडिएको विषयहरू पनि अघि उठेका छन्। र वास्तवमा हामीले यसलाई तपाईँ हामी मिलेर जस्तै एउटा अहिले भनेको अघि तपाईँहरू दुधको कुराहरू उठे, छुर्पीको कुराहरू उठे र दुध र छुर्पी हामीले निर्यात गर्न सकेनौँ भन्ने कुराहरू उठ्दै गर्दाखेरि के कारणले उठेन भन्दाखेरि त्यहाँ विविध खालको सरुवा रोगको कारण हामीले निर्यात गर्न सकेनौँ, उत्पादनमा त्यसमा हामीले किसानलाई घाटा भयो, हामीले सञ्चालन गर्न सकेनौँ भन्ने कुराहरू उठे। विपदको लागि पनि त्यसको लागि पनि हामी तयार हुनेछौँ र तपाईँहरूले गरेको स्थानीय स्तरमा गरेको कामको रिजल्टहरू राम्रो आयो भने तपाईँले गरेको कामको रिजल्टको राम्रो खालको उपहार र म्याडमहरूको हात छ। तपाईँले त्यहाँ राम्रो काम गर्नुभयो भने स्थानीय सरकारले पनि हिजो 2 लाखले कफी खेती गर्यो भने स्थानीय सरकारले त्यहाँ चाहिँ 5 लाख आलु खेतीमा गर्यो भने 10 लाख।